Hello everyone, welcome back to my channel. This is your host and दोस्त अजित गुरुङ है। सो गाइस, आजको भ्लग चाहिँ हल्का सानो मिठो है। मैले पहिलाको भ्लगमा भनेको थिएँ, मैले हल्का चेन्जेसहरू गरेको आफ्नो बाइकमा, त्यसको प्राइसहरू भन्ने छु ताकि तपाईँहरूले पनि गर्न सकोस्, यति प्राइस पर्दो रहेछ भनेर थाहा होस् है। So let's go. So guys है, फर्स्ट अफ अल भन्नुपर्दाखेरि this bike is awesome. I really like this bike है। रोयल इनफिल्ड एकदम क्लासिक भेरिएन्टको है, क्लासिक। यसमा तपाईँहरूले केही फिचर्सहरू त्यस्तो केही देख्न सक्नुहुन्न है। It's all old school, old school type bike हो यो। पुरानो पुरानो स्टाइलहरूको बाइक, फिचर्सहरू पनि त्यस्तै भनौँ। सो धेरै टाइम वेस्ट नगर्दै let's start the video है। फर्स्ट अफ अल यो रोप चाहिँ तपाईँको पर्छ 1000 रुपिस है, क्वाइट एक्सपेन्सिभ। सो चाहिँ मैले चाहिँ स्टोरबाटै सबै पार्ट्सहरू फेरेको, त्यो स्टोरको प्राइस है यो। बाहिर के कसो छ त्यो मलाई थाहा भएन। स्टोरमा चाहिँ तपाईँले रोयल इनफिल्डको स्टोरमा फेऱ्यो भने चाहिँ यो 1000 पर्छ है। त्यसै गरेर यो जालीहरू भयो, हेडलाइटको, साइड लाइटको है, पाइलट ल्याम्पहरूको, यसको चाहिँ प्राइस तपाईँको पुरा सेट आउँदो रहेछ है। अगाडिको पछाडिको गर्दाखेरि तपाईँको पर्न जान्छ लगभग होइन, एक्ज्याक्ट 25,000, 2500, 2500 है, 2500। सो मैले चाहिँ अस्ति नै फर्स्ट सर्भिसिङमा योहरू सबै फेरेको। सो यो प्लस यो कति भयो अहिले? 35, 350 गयो, 300, 500 गयो है। अनि त्यसै गरेर मैले चाहिँ यसको साउन्ड पनि, एक्जस्टको भोइस पनि हल्का सा बढाइदिएको थिएँ है। त्यसले चाहिँ यो यसको पनि 1000 लाग्दो रहेछ गाइज है, महँगो महँगै छ। सो टोटल 4500 भयो, यति हो गरेको। अनि के भन्छ अरे, अनि फर्स्ट सर्भिसिङको कस्ट कति आयो मेरो भन्दाखेरि फर्स्ट सर्भिसिङको कस्ट चाहिँ 1700 समथिङ थियो, तर ट्याक्सले गर्दाखेरि चाहिँ तपाईँको 1900 पुग्छ ट्याक्क, ट्याक्क 1900 है फर्स्ट सर्भिसिङको रोयल इनफिल्डको। सो धेरै महँगो पनि होइन, ठिक ठिकै भन्छु म, 1900 फर्स्ट सर्भिसिङको। फर्स्ट सर्भिसिङमा मैले चाहिँ के के चेन्ज गरेँ भन्दाखेरि यो एक त इन्जिन ओइल न्यू हाल्नुपर्छ है। इन्जिन ओइल चाहिँ यसको क्यापेसिटी धेरै नै छ, समथिङ 2.5 हो कि 2 लिटरसम्म दिन्छ यसले इन्जिन ओइल है। अनि फिल्टर ओइल पनि फेरेको हो। सो त्यही हो, फिल्टर ओइल चाहिँ 200 हो कि कतिको उसमा थियो, महँगो भनेको यो इन्जिन ओइल हुँदो रहेछ है गाइज। यो इन्जिन ओइल पनि टाइम टाइममा फेरिराख्नुपर्छ, which is very important. So मोटामोटी खर्च गर्दा मेरो चाहिँ 2-6 हजार समथिङ जान गएको थियो है। अगेन है, मोडिफिकेसनहरू गर्दाखेरि नत्र चाहिँ तपाईँको नर्मल सर्भिसिङ गर्न थाल्यो भने चाहिँ 1900 लाग्छ। सो आजको लागि यति नै गाइज है, and keep supporting, like comment share गर्दै गर्नु होला। अनि बाइक कस्तो लागेछ भनिदिनु होला है। अनि तपाईँले अरू केही नलेज चाहिएछ भने रोयल इनफिल्डको बारेमा नलजाइकन कमेन्ट बिलो गरिदिनु होला है। सो त्यही हो आजको लागि। Thank you so much for watching this video guys है। Keep supporting, bye bye.